टोय ट्रेन दार्जिलिङको।
ल साथी हो, तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। अन्त आज चाहिँ हामी छौँ यहाँनिर भिडभाड तपाईँहरूले देखिराख्नु भएको छ दार्जिलिङ स्ट्यान्ड है। अनि मसँग छ हाम्रो खतरा मान्छे, खतरा केटा सोनाम भाइ।
दिव्या पानी यहीँबाट है, दिव्या पानी। ए हुन्छ।
म यहाँबाट उतै छु। यता आएको थिएन सोनाम पहिला?
कहाँ म त यता ओह्रालो।
ओ इस्टे सर, कता यहाँदेखि कता हो?
हौ सिधै हिँड।
म त फर्स्ट जाँदैछु। लु हेलो भनिदिनु भ्लगमा।
हेलो।
आज हामी दिव्यवाणी जाँदैछौँ होइन, के अलिक भनिदिनु त इस्टे सर।
अब जुन चाहिँ हाम्रो चर्चहरूको जति पनि चर्च डाइसिसभरिको, सिक्किम दार्जिलिङ डाइसिसको जतिजना मिडिया सेल छ नि, सिधै हो सिधै। मिडिया सेलको चाहिँ अब यहाँनिर सेमिनार छ कि आज, त्यसको लागि चाहिँ अब एटेन्ड गर्नु यहाँ भाइहरू।
तपाईँ हिजै आउनु भएको?
म त हिजै आएको, मजाले घुम्नु एजेन्ट धोका दियो, ठिकै छ
एजेले धोका दियो।
केमा आउनुभयो त तपाईँ?
होइन।
सर्भिस गाडी?
अन्त हिजो आएर घुमघाम गरेँ, बेलुका मजा आयो बिसप हाउसहरू
मलाई भन्दै थियो एजेताले छु भनेर, झुकाइदिएँ मैले भनेर। एजेताको भ्लगमा तपाईँहरूलाई स्वागत। अनि आज हामी चाहिँ यहाँ दार्जिलिङ आइपुग्यो होइन, बिहान 6:30 हिँडेको।
आज हामी कहाँ जाँदैछौँ भनिगयो? प्रोग्राम कति बजीसम्म रहेछ भनिदिइहाल न।
बाई अब यो 10:30देखि चाहिँ बेलुकाको 8
पनि।
8 बजीसम्म अब।
बजीसम्म रेस
सोनाम सोनाम त्यो यहाँ हाल गाडी यहीँ हो,
यहीँ हो,
ए आइपुगेछ त।
रेस चाहिँ छैन तर हामी आइपुगेछौँ अहिले त।
ल आइपुगेछ है। ल हेर्दैछु दिव्यवाणी, तपाईँहरूले हेर्नु सक्छ है त।
खाली भएको बेला हालिहाल्दा फेरि
गाडी आइपो पुगेछ, म त अलिक तलै होला जस्तो लाग्यो नि त।
त्यही त भनेको त,
जाउ जाउ जाउ,
लाग्छ लाग्दैन है।
लाग्दैन लाग्दैन, जाउ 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 जाउ। भाइ ल साथी हो, दिव्यवाणी दार्जिलिङ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँभित्र हो हुने चाहिँ कार्यक्रम चाहिँ। र सोनाम भएर म चाहिँ अब भित्र जानु लागेको है। यति नै ल, अहिले भरेतिर देखाउँछु ल।
सम्पूर्णलाई जिसु बढाई। म Bishop Stephen Lepcha, Bishop of Darjeeling Sikkim Diocese. Darjeeling Sikkim धर्म प्रान्तीय स्तरमा मिडिया सेल ट्रेनिङ यो महिनाको 24-25 मा दिव्यवाणी दार्जिलिङमा हुन लागेको छ।
होइन। सो प्रायः जस्तोलाई अब हामीले अब विभिन्न प्रकारले गर्छौँ।
Media in the hills. तपाईँहरू यहाँ प्रोफेसनल्सहरू हुनुहुन्छ है।
अनि सर्वप्रथम म हाम्रो बिशप स्वामीलाई धन्यवाद दिन चाहन्छु, यसको साथै हाम्रो फादर एलेक्स अनि फादर एलेक्सका टोलीलाई।
विदिन 2 डेजमा नेपालीमा है यति मजाको पावर पोइन्ट बनाउन अब is a very busy man.
ल साथी, अहिले चाहिँ हामी अब लन्चमा आएको छौँ। अन्त अब हुन्छ नि अझै डल्लै छ सेसनहरू। र यहाँ मैले धेरै दिन बाद त के फर्स्ट टाइम होला है दा, फर the first time होला हाम्रो आनन्द दादालाई भेटेको छु।
उयो देखाइदिउँ।
जिसु बराई, जिसु बराई।
जिसुबाट चाहिँ फेमस हो दादा।
एजेको भ्लगिङमा सम्पूर्णलाई स्वागत। अनि म एक्लै आएँ नि,
अन्त दादा एक्लै आउनुभयो? ल ओके ओके।
भोलि हुन्छ नि
म चाहिँ ढिलो भइदिएँ आज कि, त्यसले गर्दा।
तपाईँ कताबाट आउनुभएको भनिदिनुहोस् न।
म कालिम्पोङ 8 माइल कालिम्पोङ सेन्ट ट्रिजा चर्चको।
8 माइल होइन, कुन चर्च? सेन्ट ट्रिजा चर्चबाट है। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो आनन्द, उहाँलाई भेटेर एकदमै खुसी लाग्यो। उहाँ चाहिँ जहिले हामी चाहिँ एकअर्काको भ्लग हेराहेर गर्छौँ है।
भाइलाई पनि भेटेर खुसी लाग्यो। म हेराइ गर्छ। ए म भाइको भ्लगमा एउटा चाहिँ कुरा भन्नु मन लागेको थियो। प्रायः सबैजना भ्लगरहरूको भिडियोमा प्रायः हेर्छु कि, मलाई भाइको एउटा कुरा चाहिँ साह्रो मनपर्छ भ्लगमा, के भनेर एजेको भ्लगिङमा नि भाइले चाहिँ आमालाई लिएर घुम्नुहुन्छ है, त्यो चाहिँ एकदम बेस्ट लाग्छ मलाई, एकदम खुसी।
भन्नु त ल। Thank you so much.
मैले कमेन्ट पनि गरेको थिएँ त्यो विषयमा हो।
हजुर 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 हजुर
हाम्रो भ्लगर कतिजना हिँड्छ, कतिजना जिएफहरूले पनि हिँड्ला होइन, कतिजना कतिवटा कुरोले लिएर हिँड्छ कि, तर अहिलेसम्म मैले आमाहरू लिएर चाहिँ घुम्ने चाहिँ भाइलाई मात्रै देखेँ, तर त्यो चाहिँ मलाई बेस्ट लाग्छ।
हजुर
भन्दा मेरो चाहिँ आमा बित्नु भएको छैन है, उहाँले लिएर हिँड्नुहुन्छ, त्यो चाहिँ मलाई भयङ्कर खुसी लाग्छ क्या। भाइले घुमाउनुहुन्छ नि, भ्लगमा ल्याउनुहुन्छ आमालाई, आमालाई बजारतिर पनि लिएर आइरहनुहुन्छ।
हजुर हजुर।
भाइको क्या साथी, भ्लगको साथी चाहिँ आमा हुनुहुन्छ क्या, साह्रो दाइ।
आमा छोरा भ्लग गर्नु पर्ला जस्तो भइरहेछ त है।
आमालाई पनि भाइको च्यानलमा नै म जिसु बराई है, मेरोबाट भ्लग पनि चाहिँ मैले हेरेँ, त्यो भ्लग पनि हेरेँ हो,
हजुर, अस्ति म्याराथन पनि कुद्नु भयो नि। हजुर, फेरि कुद्छु भन्नुहुँदैछ नि हौ। म सक्दिनँ आमा कुद्छु भन्नुहुन्छ।
त्यो 5K को कुदेँ है।
हजुर हजुर हजुर।
तर त्यतिको त नि मैले सोचिरहेको थिएँ, भ्याइनँ म चाहिँ कि।
हजुर।
जे होस्, आज खुसी लाग्यो।
हजुर।
एजेको भ्लगिङ हजुर सम्पूर्णले हेर्नु, भ्लगिङलाई चाहिँ साथ सपोर्ट पनि गर्नु होला, माया देखाउनु होला, उहाँले मजाले गर्नुहुन्छ भ्लगिङ पनि।
ल साथी हो, अब अहिले भरे कति बेला टाइम पाएँ भने अलिक खिच्छु भित्रको, त्यहाँ अब के कस्तो प्रकारले सिकाइरहेको हुन्छ हामीलाई होइन, कतिवटा कुराहरू अब सिक्रेट राखेर पनि हामीले सिक्नुपर्ने हुन्छ, कतिवटा जो चाहिँ हामीले प्यारिसमा गएर चर्चमा गएर भोलिको दिनमा हामीले त्यसलाई चलाउनु पर्ने हुन्छ। र त्यही हो, तपाईँहरू हेर्दै गर्नुहोस् है। ल अब यहाँ आएको बेलामा है अलिकति यहाँ चर्चको पनि अलिकति तपाईँहरूलाई भ्रमण गराइराखिदिन्छु। हाम्रो स्टेफन सरले बताउनुहुन्छ। यहाँ अगाडिको, यहाँ अगाडि है,
यहाँ चाहिँ क्याथेड्रल चर्च भनौँ न, यहाँ अगाडि यहाँ है गोप्रोहरू सबै छ।
मजाको रहेछ। म आएकै थिइनँ नि त यहाँ सर, सोनाम हौ।
ए म त पहिला पनि आइरहेको, भित्रको पनि खिच्दा हुन्छ नि।
ए हो, मजाको हेर्नु न, आमा यति
मिसा लागेको हो अहिले? मिसा? ए आज के उयो मिसा थियो आज? सिबी सरको भित्र खुल्लै छ है।
ग्रोटो होइन।
आऊ एजे भित्र आऊ। ए बिजी, तपाईँ पनि बिजी।
ल तपाईँहरूले चर्च हेर्नुहोस्, तपाईँहरूलाई पनि अलिकति है यहाँको दर्शन गराइराखेको। यता चाहिँ क्वायर, ए माथि पनि हो
ए बिसप एरिक बेन्जामिनको उयो यहाँ छ,
के चाहिँ, ए उयो मतलब त्यो ग्रेभियार्ड।
टम यहाँ मुनि राखेको छ। यही हो।
ल साथी हो, यहाँनिर है चर्च एकदमै पिसफुल शान्त सुन्दर चर्चको पनि तपाईँहरूलाई मैले एउटा हुन्छ नि अब डिटेलमा अथवा लामो भिडियो बनाएर नदेखाए पनि तपाईँहरूलाई मैले छोटो छोटकरीमा चाहिँ देखाइदिएँ है। र एकदमै राम्रो लाग्यो, एकदमै खुसी लाग्यो यहाँ आएर है।
हाम्रो आजको रिपोर्टर
अब यो भरे मलाई पनि देऊ ल यो ल।
यो तपाईँकै हो नि?
आज चाहिँ अब यो एउटा रिपोर्ट तयार गर्नुपर्ने रे हाफ एन आवरमा, आधा घन्टाभित्रमा।
टिक्का
ल हामीले चाहिँ एउटा जाने।
यो फुटबलको अस्ति
ओ यो नदेखाउ त, यो त कुखुराले खोर्सेको जस्तै ह्यान्डराइटिङ भइरहेको
होइन अलिकति
फुटबलको
छ।
कहाँ दामी
मैले यो चाहिँ छोटोमा है हामीले यसो मिलेर आधा घन्टामा चाहिँ एउटा रिपोर्ट तयार गरिरहेको छौँ। अब यो चाहिँ कस्तो हुन्छ के हुन्छ अहिले पढेर चाहिँ कसले पढ्ने,
अब अहिले पढेर सुनाउनुपर्छ।
अलि सुन्नुहोस् है परेर।
तिमी पढ ल सुन। जुन रिप्रेजेन्टेटिभ भएर हामी यहाँ आउने मौका पायौँ है, अनि धेरै सिक्ने पनि मौका पायौँ। अनि हाम्रो यहाँ अति आदरणीय सरले जुन प्रकारले जुन तरिकाले उहाँले नेपाली बोल्नु हुँदो रहेछ त्यो एकदमै मिठो अनि एकदमै गहिरो नेपाली शब्दहरूको चयन गरेर उहाँले बोल्नु हुँदो रहेछ र एकदमै खुसी लाग्यो। अनि हाम्रो फादर कता जानुभयो फेरि? फादर हँसाउनु हँसाउनु भयो, हराउनु भयो है। र के भन्छ, अनि हामीले चाहिँ अब अचानक यसरी कुनै पनि न्युज रिपोर्टिङ गर्दाखेरि चाहिँ हामीले एउटा कस्तो प्रकारले तयार गरेको छौँ भन्दाखेरि चाहिँ हामी यता पेदोङ चर्चबाट बिलङ गर्नुहुन्छ, अनि यता हामी चाहिँ साक्यौँ, अनि हामी चाहिँ छिमेकी चर्चहरू भयौँ है। अनि पेदोङ अनि साक्यौँ त अब त्यहीँ छ नि त, 1-2 किलोमिटर छ। र त्यहाँबाट चाहिँ अब हामीले एउटा अचानक एउटा दुइटै चर्चलाई मिलाएर चाहिँ है हामीले न्युज तयार गरेका छौँ। र यसमा धेरै गल्तीहरू छ, आफ्नै ह्यान्डराइटिङ नबुझ्ने खालको भएको छ मेरो चाहिँ, त्यो अटालेर लेखेर क्या त त्यो कुखुराले खोर्सेको भन्छ नि त्यस्तै भएको छ होइन। र पनि केही भुल भए तपाईँहरूप्रति क्षमा माग्दै है म मेरो यो जुन न्युज छ त्यो चाहिँ तपाईँहरूमाझ पढेर सुनाउन गइरहेको छु है त। आज तारिक 24/5/2025 को दिन दुई चर्चहरू सेक्रेड हार्ट चर्च पेदोङ अनि सन्त जेभियर पल्ली साक्योङ माझ मित्रताको सम्बन्धलाई कायम राख्नको निम्ति एक दिने लाते भकुन्डो खेलाको आयोजना गरियो। यसमा दुई चर्चका विश्वासीहरू धेरै मात्रामा भेला भएका थिए। यो खेलाले दुई चर्चका विश्वासीहरूमाझ मेलमिलाप र भाइचारा बढेको देखियो। यो एउटा सानो खेलको आयोजनापछि ती खेलाडीहरूले अनि विश्वासीहरूले आउँदो दिनहरूमा अरू अरू कार्यक्रमहरू राख्दै साथै खाँचो परेकोहरूलाई मद्दत गर्दै जाने अनि चर्च अरू अरू चर्चहरूसँग पनि बिस्तारै जोडिँदै विभिन्न कार्यक्रमहरू आउँदो दिनहरूमा राख्दै जाने निर्णय गरियो। यस खेलामा दुवै चर्चका पल्लीपिताहरूले पनि मैदानमा जानी नजानी भए पनि उहाँहरूले उत्रेर तर एकदमै उत्कृष्ट प्रदर्शन, खेलको उत्कृष्ट प्रदर्शन गरेर दुवै पल्लीका मानिसहरूको हौसला पनि बढाएका थिए। अन्त्यमा खेलाको समाप्तिपछि दुवै पल्लीवासीहरू पल्लीपिताहरूसँग मिलेर प्रार्थना गरी त्यस कार्यक्रमको अन्त गरियो। अनि त्यसपछि चाहिँ दुवै पल्लीहरूले चाहिँ के गरेको रहेछ अरे भन्दाखेरि चाहिँ नि खानापिनाको पनि आयोजना गरेको रहेछ अरे मिलेर। अनि त्यहाँनिर त्यो फुटबलको साथसाथै त्यहाँ एउटा प्रेम भोज पनि भयो क्या। अनि त्यसले गर्दा झन् मेलमिलाप भयो। अनि दुई पल्लीमा को को माझ चिनाजाना थिएन उनीहरूमा चिनाजाना पनि भयो। र यो चाहिँ हामीले तयार गरेको सानो न्युज रिपोर्ट जस्तो थियो र यसमा कतिवटा भुल भयो भने हामी हाम्रो पेदुङ अनि साकिङ चर्चबाट क्षमा चाहन्छौँ। धन्यवाद।
उहाँको रिपोर्ट लेखाइमा पल्ली पिताहरूले जानी नजानी भनेको छ नि है, यसले चाहिँ उहाँहरूको पार्टिसिपेसन सहभागितालाई अझै प्रोत्साहन गरेको पाएँ मैले चाहिँ। तपाईँहरूले पाउनुभयो है? यसरी हरेक शब्दहरूले पनि तपाईँको स्टोरी टेलिङलाई चाहिँ उत्कृष्ट बनाएर जान्छ, चाखलाग्दो बनाएर जान्छ।
पनि भएको एउटा कुनै एउटा।
साथीहरू मिलेर तिनवटा पल्लीका।
ल साथी हो, अहिले चाहिँ अब सबै प्रोग्रामहरू सकियो है। अनि प्रोग्राम एकदमै सक्सेसफुल भयो आजको। र अब चाहिँ खानासाना खाएर हामी चाहिँ आनन्दा र म के भन्छ अब चाहिँ रुममा जान लागेको। अनि भोलिको कार्यक्रम चाहिँ कस्तो छ भने मास हुन्छ, त्यसपछि चाहिँ हामीलाई बिदा दिन्छ होइन, बिदा हुन्छ हाम्रो, त्यति हो। ल आनन्दा, तपाईँ के भन्नुहुन्छ आजको कार्यक्रम कस्तो रह्यो?
मजा आयो, मजा आयो। जुन चाहिँ एक्सपेक्टेसन थियो त्योभन्दा पनि अझै बढी नै भयो। र अझै पनि हाम्रो यो खालके यो मिडियाको जुन चाहिँ रिप्रेजेन्टेटिभ गर्दै हामी आफ्नो आफ्नो प्यारिसबाट आएको थियौँ र भविष्यमा अझै यसले हामीलाई ऊर्जा दिएको छ। अझै केही हामीले राम्रो कुरोहरू गर्दै जान सिक्ने मौका पाएका छौँ।
सिक्ने मौका।
र यसरी नै योपालि आएको जतिजना पनि हाम्रो रिप्रेजेन्टेटिभहरू थियो, अब यो लर्निङ उयसमै छ अहिले, तर मजा आयो।
हजुर हजुर,
जे पनि हाम्रो आजको के भन्नु वक्ताहरू दामी थियो, बब्बाल थियो, ट्यालेन्टेड थियो, मजा पनि आयो, दामी दिनुभयो र होप फर the best है।
एकदम ट्यालेन्टेड है। हजुर, हुन्छ दा, thank you so much है, तपाईँसँग राम्रो भेट भयो।
मजा आयो।
र अन्त आजको यो भ्लगदेखि तपाईँहरूबाट बिदा लिँदैछु। अब अर्को भ्लगमा चाँडै भेट्ने बाचा गरौँ है। लु आनन्द, बाई बाई भन्नु।
Bye bye, good night, see you, see you.
See you.